Hello guys, welcome to my vlog. अनि आज चाहिँ म भोइस रेकर्डबाट चाहिँ भिडियोहरू बनाइरहेको छु है गाइज है। कस्तो लाग्छ तपाईहरुलाई हैन, के कस्तो लाग्छ? अनि आज चाहिँ हामी चाहिँ के अरे खाजा, बिहानको खाजामा मकै उसिनेर खाने भनेर हामीले चाहिँ मकै तयार गरिरहेछौँ गाइज। हरियो मकै अहिले पुरा खाने बेला भएको छ नि त। अनि यो चाहिँ उसिनेर खानालाई चाहिँ हामी चाहिँ एकदमै मनपर्छ सबैजनालाई, अनि राम्रो पनि हो यो हरियो मकैलाई उसिनेर खानु चाहिँ स्वास्थ्यको लागि पनि भन्दाखेरि है। अनि म चाहिँ पुरा अनि यो मकै उसिन्नको लागि पुरा तयार गर्दैछु गाइज है। अनि मेरो चाहिँ बिहानको दिनहरू चाहिँ यसरी नै गइरहेको छ गाइज हैन। अनि पुरा यो चाहिँ भरे बेलुकाखेरि रोटी पोल्नु पर्यो, कोदोको रोटी पोल्नु पर्यो भनेर मैले चाहिँ पिठो भिजाइराखेको छु। कोदो फापर मिसाएर हामी चाहिँ त्यस्तो सेलरोटीहरू खान्छौँ नि त, मलाई चाहिँ एकदमै मनपर्छ। त्यही भएर म चाहिँ यो कोदोको सेलरोटी चाहिँ बनाएर खाइरहन्छु है गाइज। तपाईँहरूलाई कसलाई मनपर्छ होला भन्नु होला है, प्रायः सबैलाई नै मनपर्छ होला, तर मलाई चाहिँ कोदोको चाहिँ सेलरोटी मनपर्छ। अनि त्यही भएर हामी चाहिँ अब खाजाको लागि चाहिँ अनि पुरा मैले चाहिँ मकै उसिन्नलाई एकदमै तयार मायार गर्दैछु है। कुकर पनि सानो भएर होला नआँटेर के, अनि भाज्दै ओर्दै भए पनि कति अटाए अलि जति आँट्छ त्यति उसिन्नु पऱ्यो भनेर मैले चाहिँ रेडी गरेँ है। अनि रेडी गरेर म चाहिँ पुरा खाजाहरू बनाएर अनि खाइपी गरेर एक्कासी म चाहिँ फेरि कहाँ पुगेँ त गाइज है। म चाहिँ एक्कासी फेरि हामी दिदीबहिनी प्लान एकैछिनमा भएर हामी चाहिँ दिदीबहिनी भेला भएर हामी चाहिँ इटरी गयौँ। इटरी कुसुम दिदीकोमा। इटरीमा चाहिँ कुसुम दिदीको मम्मी मेरो माइजू माइली माइजू आउनुभएको थियो बिरामी भएर। अनि त्यही भएर हामी चाहिँ दिदीबहिनी यसो जाउँ न त भेट्नलाई माइजूलाई भनेर हामी चाहिँ एकैछिनमा प्लान गरेर अनि हामी चाहिँ गयौँ। त्यहाँ गएर चाहिँ हामी अनि कुसुमले चाहिँ हामीलाई के अरे स्पाइसी नुडल के अरे ऊ के करेन्ट चाउचाउ बनाइदियो। करेन्ट चाउचाउ अनि अन्डा अनि कोक अनि हो त्यस्तै अनि बनाइदियो उसले चाहिँ हामीलाई नास्ता। हामीले खानाहरू खाएर गएको थियौँ र पनि यसो खाउँ न त भनेर अनि बनाइदिएको थियो। अनि त्यही भएर अनि हामी चाहिँ खानालाई चाहिँ सबै वरिपरि बस्यौँ है। केटाकेटी दुईजना बहिनीहरूको चाहिँ नानीहरू पनि लिएर आएको थियो क्या, घरमा हेर्ने मान्छे नभएर उनीहरूले साथैमा लिएर आएको थियो। त्यही भएर नानीहरूले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको हुनाले चाहिँ मैले चाहिँ यो
हेर नानी, खुर्सानी नलागेको खुवाउ ल।
एकछिन म यता बस्छु।
कोक चाहिँ देऊ न बाबु, कोक खानु।
यहाँ एउटामा खुर्सानी नलागेको देऊ उसलाई, रश्मि, उसले।
ल ए यो सन्ध्यालाई को खानुहुन्छ तपाईँ?
उसलाई नि ल्याइदिन्छु कोक।
ए हो, जुस खानुहुन्छ होला भान्जीले।
दिदी दिदी भन्नुहुँदै को उठाउँदै ठुलो के।
माइजूले पानी खानुहुन्छ होला हौ एउटा।
यता तल चाहिँ यस्तो गरिदिनु न, खाएको खानेकुरा चाहिँ भान्जी।
यो ग्रेसन र नानीको एउटा एउटा अन्डा भात निकालिदेऊ त यहाँ।
ऊ यहाँ हातमा निकालिसक्यो।
यहाँ ऊ ग्रेसनको यहाँ खुर्सानी नलागेको छ एउटा।
भयो भयो,
खुर्सानी नलागेको पिरो हुन्छ। नानी यहाँ उसलाई यहाँ लगाइदियो कोक अलिकति। ला।
कतार राख्ने
आयो नानी, भान्जीलाई के दिनुहुन्छ ती?
जुस।
कुन जुस खानुहुन्छ? जान उयो लिएर आयो।
अनि त्यस पछाडि चाहिँ मैले चाहिँ किन भोइस रेकर्ड गरिरहेको छु भने गाइज, यहाँ चाहिँ पुरा नानीहरूले एकदमै डिस्टर्ब गरिरहेछ नि त। नानीहरू पुरा पिरो खान्छु भन्छ, अनि यसो अलिकति चटाइदियो, रुएर रुएर गरिरहेछ नि त। अनि रुको हुनाले चाहिँ नानीहरू रुको त लाउन मिल्दैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ पुरा भोइस रेकर्ड गरिरहेको छु गाइज है। सबै भिडियोहरूमा प्रायः मैले भोइस रेकर्डै गरिरहेको छु। आजको भिडियो चाहिँ मेरो चाहिँ पुरा भोइस रेकर्डमै भइरहेको छ गाइज है। अनि नानीहरूले फेरि यस्तो हँसाएर यस्तो हँसाएर के गर्नु र, नानीहरू चाहिँ यस्तै होला सबैको गाइज है।
भनौँ अन्डा सकिसक्यो।
भयो भयो।
नानी रश्मि हेर्नुहोस्, लेखाउ त।
अनि हामी चाहिँ त्यसबाट चाहिँ त्यहाँ खाइपी गरेर अनि यसो एउटा टिकटक पनि बनायौँ, रिल्सहरू बनायौँ दिदीबहिनी यसो भेट भएको बेलामा चाहिँ है। अनि बनाएर अनि हामी चाहिँ उनीहरू घर गयो, बहिनीहरू चाहिँ दुईजना बहिनीहरू चाहिँ घर गयो। अनि म चाहिँ भान्जीलाई पनि लिएर गएको थिएँ। भान्जीको अलिअलि सपिङ थियो, लास्ट सपिङ, अनि त्यही भएर गयौँ हामी चाहिँ भाटभटेनी गएर पुरा भान्जी चाहिँ सपिङहरू गर्नुहुँदैछ गाइज है। अनि अब हाम्रो भान्जीको चाहिँ लास्ट उयो के अरे सपिङ भनौँ न, बेबी हुनेवाला छ नि त। अनि त्यही भएर हामी चाहिँ सपिङहरू गरेर अनि गलेर भान्जी चाहिँ केक खानु हुँदैछ गाइज हाम्रो चाहिँ। अनि त्यो दिनको दिनहरू चाहिँ मेरो चाहिँ यसरी नै गयो गाइज है। अनि हामी चाहिँ सबै सपिङ तपिङ गरेर एकछिन हावा खाएर बस्यौँ ओऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामी घर फर्क्यौँ। आजको दिन मेरो बहिनीहरूको, मेरो भान्जीको यसरी नै बित्यो गाइज। अब अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु गाइज है। अर्को भिडियो चाहिँ म अब हस्पिटलको ल्याउँछु होला गाइज। Bye bye.